जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई यो कार्यक्रममा स्वागत भन्न चाहन्छु। र आजको वचनको शीर्षक छ खास खुसी केमा भन्ने विषयमा मैले वचन लिएर आएको छु। र लुकाको पुस्तक 10 अध्यायको 17 देखि 20 पद पढेर म आजको वचनको थालनी गर्न गइरहेको छु। र घटनाक्रम यस प्रकारको छ। सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउनु हुँदाखेरि उहाँले 70 जना चेलाहरूलाई चाहिँ सुसमाचार प्रचार प्रसारमा पठाउनुभयो। र सुसमाचार प्रचार प्रसारमा जान भइकन फर्केर आएर रिपोर्टिङ प्रभु येशूलाई गर्नुहुँदाखेरि उहाँहरूले त यस्तो खुसी भएर आनन्दित भएर उहाँहरू नाच्दै आउनु भएर भन्नुभयो, प्रभु हामीलाई त यस्तो लाग्यो कि तपाईँको नाउँमा हामीले भूतहरू पनि वशमा लिन सक्यौँ भनेर चाहिँ उहाँहरूले यो रिपोर्टिङ गर्नुहुँदाखेरि प्रभु येशूले उहाँहरूलाई भन्नुभयो कि तिमीहरूले भूत मेरो नाउँमा वशमा लिएकोमा त्यति खुसी नहो, तर वास्तविक खुसी चाहिँ तिमीहरूको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भनेर चाहिँ साह्रै खुसी हो भनेर चाहिँ उहाँले भन्नुभयो। र म लुकाको पुस्तक 10 अध्यायको 17 पददेखि 20 पदसम्म पढेर सुनाउँदछु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, ती 70 जना आनन्द साथ फर्केर आए, यसो भने, प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रो वशमा आउँदछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। 20 पद, तापनि दुष्टात्माहरू तिमीहरूको वशमा परे भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाओ। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा सृष्टिकर्ता परमेश्वरले ती 70 जना चेलाहरूलाई भनिराख्नु भएको छ, वास्तविक खुसी चाहिँ यो कुरामा छ कि हामीले जीवन पछिको जीवनमा हामी प्रवेश गर्नको लागि, स्वर्ग जानको लागि हामीले ख्रिस्ट येशूमा विश्वास गरेर जीवनको पुस्तकमा हाम्रो नाउँ लेखिएको छ। त्योभन्दा ठुलो खुसी धरतीमा अरू कुनै पनि हुन सक्दैन भनिकन प्रभु येशूले यहाँ 70 जना चेलाहरूलाई भन्दै हुनुहुन्छ। हामीले जिन्दगी जिउँदै गर्दा यी विभिन्न कुराहरू गर्दाखेरि विभिन्न प्रकारको खुसीहरू छन्। त्यो खुसी पनि खुसी हो, त्यसलाई मान्नै पर्छ। तर यी जिन्दगी जिउँदै गर्दाखेरि त्यो हामीले वास्तविक खुसीलाई हामीले बिर्सेको हुन सक्दछौँ। र हामीलाई कुनै पनि कुराहरूमा, जसरी उदाहरणको लागि हाम्रो बालबच्चाहरूले राम्रोसँगले पढेर गए, जिन्दगीमा राम्रोसँगले गरी खाए भने हामीलाई खुसी लाग्दछ। हामी आफूले गरेको व्यवसायमा उत्तीर्ण भयौँ, राम्रोसँगले चलेर गयो भने पनि त्यसमा पनि हामीलाई खुसी लाग्दछ। र हामीले गर्दै गरेका कुराहरूमा हामी सफल भएर गएको खण्डमा पनि त्यसमा खुसी लाग्दछ। हाम्रो स्वास्थ्य जाँचमा राम्रो रिजल्ट आएको खण्डमा पनि हामीलाई खुसी लाग्दछ। भर्खरको कुरा हो, एकजना भान्जीले उहाँको श्रीमानको स्वास्थ्य जाँचमा त्यहाँ कोरोना पाइएन, कोरोना नेगेटिभ आयो PCR चेकमा भन्ने कुराहरू सम्बन्धी चाहिँ उहाँले खुसी व्यक्त गर्दै हुनुहुन्थ्यो। हामी पनि खुसी भयौँ। र यी खुसीहरू विभिन्न प्रकारका खुसीहरू समय समयमा छन्, तर सबभन्दा ज्यादा खुसी चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू जो मुक्तिको आनन्दमा छ, त्योभन्दा ज्यादा खुसी अनन्तको लागि, यानि जीवन पछिको जीवनको लागि र अहिलेको लागि पनि त्योभन्दा ठुलो खुसी कुनै हुन सक्दैन भनिकन बाइबलमा प्रभुले ती 70 जना चेलाहरूलाई बताउनु भएको हो। र हामी जिन्दगी जिरहेको अवस्थामा कुनै सानो खुसीहरू छन्, कुनै अलिकति ठुलो छन् र कुनै साह्रै ठुलो खुसीहरू पनि छन्। तर ती सबै खुसीहरूभन्दा सबभन्दा ठुलो खुसी चाहिँ मुक्तिको आनन्द हो भनेर चाहिँ बाइबलमा प्रभु येशूले यी कुराहरू भन्नुभयो। र मैले केही समय अघि जापानको ओलम्पिकको जो वर्ल्ड रेकर्ड ब्रेक सम्बन्धीको समाचारहरू पढिरहेको थिएँ र ती रेकर्डहरू पढिराख्दाखेरि कतिवटा रेकर्ड त्यहाँ विभिन्न देशका खेलाडीहरूबाट ब्रेक भए। ब्रेक हुँदाखेरि उहाँहरू साह्रै खुसी हुनुभयो, मलाई पनि खुसी लाग्यो। तर यी रेकर्ड ब्रेक गर्ने खेलाडीहरूमध्ये एउटा अलिकति आकर्षित आफूलाई भएको कुरा चाहिँ के भइदियो भने, यो 400 मिटरको हडल्स जो रनिङ हो, दौड हो, त्यसमा नर्वेको कर्स्टेन वारहोम भन्ने व्यक्तिले वर्ल्ड रेकर्ड ब्रेक गर्नुभएछ। उहाँले 45.94 सेकेन्डमा उहाँले स्वर्ण पदक पाउनुभयो, यानि गोल्ड मेडल ओलम्पिकमा यो 400 मिटरको हडल्समा ल्याउनु भएछ र त्यो वर्ल्ड रेकर्ड नै ब्रेक भएको रहेछ। त्यो समयमा अहिलेसम्म संसारमा कोहीले पनि कुदेको रहेनछ। तर मलाई अलिकति इन्ट्रेस्टको विषय लागेको चाहिँ दोस्रो भएको व्यक्ति जो बेन्जामिन राई भनेर अमेरिकाबाट खेल्ने खेलाडीले 46.17 सेकेन्डमा उहाँले चाहिँ दोस्रो सिल्भर मेडल ल्याउनु भएको छ। यो नाउँ चाहिँ मलाई नेपाली नाउँ लागेको कारणले गर्दाखेरि सायद उहाँ नेपाली मूलकै हुनुहुन्छ भन्ने जस्तो लागेकोले गर्दाखेरि र बेन्जामिन नाउँ विश्वासी नाउँ पनि भएकोले गर्दाखेरि म अलिकति ज्यादा आकर्षित भएर यही वर्ल्ड रेकर्डलाई चाहिँ मैले आजको जो उदाहरणको विषय पनि बनाएँ। र तेस्रोमा चाहिँ ब्राजिलको एलिसन डस सान्टोस भन्ने व्यक्तिले चाहिँ ब्रोन्ज मेडल ओलम्पिकमा 400 मिटर्सको हर्डल्स जित्नु भएको रहेछ। जब उहाँ खेलाडीहरूले ओलम्पिकमा गोल्ड मेडल, सिल्भर मेडल साथै ब्रोन्ज मेडलहरू उहाँहरूले प्राप्त गर्नुभयो, साह्रै खुसी हुनुभयो। साथसाथै यहाँ वर्ल्ड रेकर्ड ब्रेक गर्दा त झन् असाध्यै उहाँहरूको हृदय गति नै बन्द हुने प्रकारको खुसियाली उहाँहरूले मनाउनु भयो। र यो प्रकारले जिन्दगीमा यी विभिन्न प्रकारका कुराहरूमा जब हामी विजय हुँदछौँ, सफल हुँदछौँ, त्यो अवस्थामा यो प्रकारको खुसीहरू निश्चय नै आउँदछ, खुसियाली मनाउनु पनि पर्दछ। तर यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के हो भने, संसारमा विभिन्न प्रकारको कुराहरूबाट खुसियालीहरू आउँदछ, राम्रो कुरा हो, मनाउनु पर्छ, राम्रो कुराहरू हो। तर सबभन्दा उत्कृष्ट खुसियाली चाहिँ पवित्र बाइबलमा सृष्टिकर्ता परमेश्वर येशू मसीह भएर धरतीमा आउनुहुँदाखेरि जब हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिन्दछौँ र ख्रीष्ट येशूले क्रुसमा बगाउनु भएको रगतबाट मेरो पाप क्षमा भयो, अब म कुनै पनि मिनेटमा मरेँ भने पनि म स्वर्ग जान्छु भन्ने जो निश्चयता हुँदछ, त्योभन्दा ज्यादा ठुलो खुसी धरतीमा कुनै पनि हुन सक्दैन भनिकन उहाँले लुकाको पुस्तक 10 अध्यायको 20 पदमा उहाँले बताउनु भएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र एकपटक प्रभु येशूले यसो पनि भन्नुभयो, साना साना मोती सबै बेची असल मोती किने जस्तो। र मुक्ति कुराहरू चिन्ने, मुक्तिमा खुसी हुने कुराहरू चाहिँ साना साना खुसीहरू सबै कुराहरूबाट अब सबभन्दा ठुलो आनन्दमा, खुसीमा, पहिचानमा आएको यानि चिनजानमा आएको भन्ने कुराहरू उहाँले गर्नुभएको हो। साना साना मोती सबै बेची असल मोती किने जस्तो ख्रीष्ट येशूलाई विश्वास गर्नु, ख्रीष्ट येशूलाई चिन्नु चाहिँ सबै प्रकारका कुराहरूबाट अझ माथिल्लो स्तरमा जानु हो भनेर चाहिँ भनिएको कुराहरू हामी बाइबलमा देख्दछौँ। र हामीले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्दाखेरि जो मुक्तिको एउटा आनन्द, त्यो खुसियाले, त्यो खुसी न त पैसाले किन्न पाइन्छ, न त नामले किन्न पाइन्छ, न त सुन्दरताले किन्न पाइन्छ, न त शक्तिले नै किन्न पाइन्छ। त्यो खुसी हामीले एक प्रकारले हृदयमा महसुस गरेका हुँदछौँ। र त्यो खुसी चाहिँ जो मुक्तिको आनन्दको जो खुसी छ, संसारमा हामी कुनै पनि कुराहरूमा विजय भएको भन्दा, यानि संसारमा कुनै पनि कुराहरू प्राप्त गर्दाखेरि, यानि एक व्यक्तिले चिट्ठामा 1 अरब रुपियाँ पाउँदाखेरि जति खुसियाली उहाँले व्यक्त गर्नुहुन्छ, ओलम्पिक गेममा स्वर्ण पदक पाउनुहुँदाखेरि जो खुसियाली व्यक्त गर्नुहुन्छ, यानि कुनै पनि व्यवसायमा सफल हुनुहुँदाखेरि जो खुसियाली व्यक्त गर्नुहुन्छ, त्योभन्दा पनि ठुलो खुसी चाहिँ मुक्तिको आनन्दमा, यानि प्रभु येशूलाई मुक्तिदाता भनेर जब हामी चिन्दछौँ, त्यो खुसी, त्यो साँचो खुसीमा चाहिँ हामी साह्रै आनन्द हुनपर्छ भनिकन प्रभुले यो बताउनु भएको हो। र प्रभु येशूलाई मुक्तिदाता भनेर हामीले चिन्दाखेरि एउटा एक प्रकारको खुसी, एक प्रकारको आनन्द, मुक्तिको आनन्द हामीले महसुस गरेका हुँदछौँ। तर जब विश्वासी जीवन जिएर हामीले जिन्दगी अगाडि लिएर जाँदै जाँदै गर्दाखेरि फेरि दाहिनेपट्टिको संसार, देब्रेपट्टिको संसार, माथिको संसार, अगाडिको संसार, पछाडिको संसार अनि संसारको हल्लाहरू, यी विभिन्न विभिन्न कुराहरू सुन्दै सुन्दै त्यो विज्ञापनहरू देख्दै देख्दै जाँदाखेरि हामीले जो अनन्तको खुसी छ, यो खुसीलाई चाहिँ हामीले बिर्सन सुरु गर्दछौँ। र कतिजना त परमेश्वरका छोराछोरीहरू परीक्षामा लड्नु भएर त्यो खुसी पनि उहाँहरूले गुमाउनु हुँदछ र उहाँहरूले दोषी महसुस गरेर जिन्दगी लिएर गइराख्नु भएको हुँदछ। तर त्यो अवस्थामा चाहिँ तुरुन्तै पश्चाताप गर्नु भएर फेरि त्यो खुसीलाई हामीले निम्त्याइ हाल्न पर्दछ। जसरी उदाहरणको लागि तपाईँले भजन सङ्ग्रह 51 अध्याय पढ्नुभएको खण्डमा यहाँ दाउद राजाले, जो परमेश्वरका छोरा हुन्, परमेश्वरको हृदय पछिको व्यक्ति हुनुहुन्छ, त्यो व्यक्तिलाई दुष्ट आत्माले छल गरेर सौन्दर्यता यानि यी प्रकारका कुराहरूबाट छल गरेर व्यभिचारमा पतन गराएको छ र उता हत्यारा पनि बनाएको छ। र यो अवस्थामा जब उहाँ परीक्षामा ढल्नुभयो, डुब्नुभयो, त्यो अवस्थामा दाउदले यस प्रकारले प्रार्थना गर्नुभएको हामी भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 12 पदमा हामी यो देख्दछौँ कि मेरो मुक्तिको आनन्द फेरि फर्काइदिनुहोस्, जबकि म जीवन पछिको जीवनमा प्रवेश गरेको मानिस हुँ, जीवनको पुस्तकमा मेरो नाम लेखिएको व्यक्ति हुँ, म त्यो मानिस हुँ, धरती त मेरो केही समयको लागि अस्थायी वासस्थान मात्रै हो भनेर त्यो प्रकारले चिनेको व्यक्तिको यहाँ मुक्तिको आनन्द खोसिएको, मुक्तिको आनन्द उहाँले गुमाउनु भएको कुराहरू उहाँले गरिराख्नु भएको छ। र यो खण्डलाई पनि म पढिदिँदछु र यो खण्ड हुनेछ भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 12 पद। यहाँ यस प्रकारले लेखिएको छ, तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब दुष्ट आत्माले सृष्टिकर्ता परमेश्वरलाई चिनिसकेका परमेश्वरका छोराछोरीहरूलाई परीक्षामा पार्दछ, यो समय परमेश्वरका छोराछोरीहरूले मुक्तिको त्यो आनन्द, विशिष्ट आनन्द, विशिष्ट खुसियालीपन, भित्र भएको खुसियालीपन, मैले जीवन पाएको छु, अनन्त जीवनमा प्रवेश गरेको व्यक्ति हुँ, जीवनको पुस्तकमा, जीवनको खातामा नाम लेखेको व्यक्ति हुँ भन्ने व्यक्तिहरूलाई यो प्रकारको सङ्कष्टमा पार्ने कोसिस गर्दछ। तर तपाईँ र म त्यो प्रकारको अवस्थामा भएर गएका छौँ भने पनि पवित्र बाइबलमा दाउदले भन्नुभए जस्तै तपाईँ र म पश्चाताप गरेर फेरि प्रभुमा फर्कन सक्दछौँ र त्यो मुक्तिको आनन्द, विशिष्ट आनन्द तपाईँ र मैले फेरि सम्हालेर लिन पर्दछ, फेरि निम्त्याउन पर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र अर्को कुरा चाहिँ मुक्तिको आनन्द पाइसकेर पनि कोही मानिसले त्यो नचिन्नु भएको कारणले गर्दाखेरि एक प्रभु येशूलाई चिनिसकेको व्यक्ति पनि खुसीसँग यानि शान्तिसँग, आनन्दसँग जिन्दगी नजिराखेको हुन सक्दछ। अब यो कुरालाई बुझाउनको लागि म एउटा उदाहरण भन्न पर्यो। यो मैले कसै मानिस मार्फत सुनेको हो, यो मैले पढेको कुराहरू होइन। एकपटक यस्तो भएछ कि पोखराबाट हिमाल चढ्न जाने जो ट्रेकिङ गर्दै जाने टुरिस्टले चाहिँ एउटा गाइडसँग नै त्यो बाटो जानुभएछ। जाँदै गर्नुहुँदाखेरि बाटोमा एउटा गाउँ परेछ। गाउँको मानिसहरूले चाहिँ भैँसी राँगाहरू चराउनको लागि लगिरहेको रहेछन् र त्यो टुरिस्ट मान्छे त टक्कै अडिनु भएछ। अडिएर उहाँले भन्नुभएछ कि यो राँगाको दाम कति हो भनेर चाहिँ सोध्नु भएछ। अब त्यो गाउँलेले भन्नुभयो होला 20,000 30,000 समथिङ भन्नु होला। त्यो व्यक्तिले भन्नुभएछ कि म 1 लाख रुपियाँ दिन्छु, दिने हो भनेर चाहिँ भन्नुभएपछि एक शब्दमा नै लु दिन्छु, लगिहाल्नुहोस् भनेर चाहिँ भनेछ। र उहाँ त हिमालतिर जानुको सट्टा त्यो राँगालाई लिएर डोराउँदै पोखरातिर नै फर्किन सुरु गर्नुभयो अरे। अनि त्यसो गर्दा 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 टुरिस्ट गाइडलाई पनि बिदा गर्नुभएछ। अनि त्यसरी चाहिँ आउँदा आउँदा त त्यो व्यक्तिले त मेन के रहेछ भने त्यो राँगाको घाँटीमा चाहिँ एउटा ढुङ्गा चाहिँ त्यो मालिकले डोरीमा बाँधेर झुन्डाएको रहेछ र त्यो ढुङ्गा चाहिँ खासमा हिरा यानि यस्तै बहुमूल्य पत्थर हुन पर्दछ। त्यो टुरिस्टले चिन्यो। त्यो टुरिस्टले चिन्नु भएको कारणले गर्दाखेरि उहाँले राँगा किन्नु भएन, उहाँले चाहिँ ढुङ्गा किन्नुभयो र त्यो ढुङ्गाको जो घाँटीमा पट्टी छ त्यसलाई चाहिँ उहाँले फुस्काउनु भएछ, लिनुभएछ, राँगा छोडिदिनु भएछ, उहाँ त्यहाँबाट बेपत्ता हुनुभएछ। भरे त राँगा त फर्केर उहाँकै मालिककै घरमा आएछ, तर राँगाको घाँटीमा जो बाँधिएको डोरी र त्यो पत्थर चाहिँ रहेनछ। अब त्यो पत्थर त्यो राँगाको घाँटीमा धेरै वर्षसम्म रहिरह्यो होला, तर नचिन्नु भएको कारणले गर्दाखेरि, त्यसको मूल्य थाहा नपाउनु भएको कारणले गर्दाखेरि न त त्यो मूल्य नै उहाँले प्राप्त गर्न सक्नुभयो, न त उहाँले त्यो मूल्यमा पाइने आनन्द नै उहाँले लिन सक्नुभयो। तर त्यो एकजना टुरिस्टले यो कुरा चिन्नु भएको कारणले गर्दाखेरि त्यो राँगा किन्ने न्युले उहाँले त त्यो बहुमूल्य पत्थर किनिदिनु भयो। त्यस पछाडि राँगा छोडेर उहाँ त्यहाँबाट फरार हुनुभयो। भने जस्तै प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले ख्रीष्ट येशूलाई विश्वास गर्दाखेरि हाम्रो जिन्दगीको मूल्य यानि जीवन पछिको जीवनमा हामी प्रवेश गऱ्यौँ भन्ने कुरा जब तपाईँ र मैले राम्रोसँगले बुझेनौँ भने हामी त्यो खुसियालीमा, त्यो एक्साइटमेन्टमा, ओलम्पिकमा वर्ल्ड रेकर्ड ब्रेक गर्दाखेरि मानिसहरू जो एक्साइटमेन्टमा जानुहुन्छ, एउटा चिट्ठामा 1 अरब रुपियाँ जित्दाखेरि एउटा मान्छे त्यो एक्साइटमेन्टमा जान्छन्, त्योभन्दा पनि ज्यादा एक्साइटमेन्टमा, त्योभन्दा पनि ज्यादा खुसीमा, त्योभन्दा पनि ज्यादा आनन्दमा प्रवेश गर्नुपर्ने हो ख्रीष्ट येशूलाई विश्वास गर्दाखेरि। तर त्यो कुरा, त्यो मूल्य तपाईँ र मैले चिनेनौँ भने, त्यो राँगाको मालिकले त्यो पत्थरको मूल्य नचिन्नु भए जस्तो नै त्यो मूल्य, मुक्तिको मूल्य तपाईँ र मैले चिनेनौँ भने त्यो खुसीमा हामी आउन सक्दैनौँ। र त्यही नै कुरालाई प्रभु येशूले यहाँ भनिराख्नु भएको छ कि यो काम भयो भनेर, यहाँ ख्रीष्ट येशूको नाउँमा भूतहरू अधीनतामा आए भनेर त्यो काममा त्यस्तो खुसी नहो, तर तिमीहरूको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भनेर तिमीहरू खुसी हौ भनेर चाहिँ त्यो मूल्य चाहिँ प्रभु येशूले ती 70 जना चेलाहरूलाई चिनाउनको लागि कोसिस गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, ख्रीष्ट येशूमा विश्वास गर्नुहुँदाखेरि अब तपाईँको जीवनमा के भयो भन्ने त्यो मूल्य तपाईँले जान्न पर्दछ र त्यो मूल्यले चाहिँ तपाईँमा वास्तविक खुसी ल्याउँदछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।